नमस्कार। आज 2081 जेठ महिनाको 21 गते जुन 3 तारिक बजार आज 3.97 अर्थात् 0.19 प्रतिशतले गिरावट भएको छ। 2079.04 रहेको छ आजको इन्डेक्स। आजको यो जुन सिङ्गल डिजिट लस छ बजारमा, खासमा के हो त? बजार सुरुमा बढ्न खोजेको थियो, त्यसपछि बजार घट्न खोजेको थियो अनि सामान्य किसिमको क्षतिमै बजार टुङ्गिएको छ। यसलाई घटेको हिसाबले बुझ्ने कि नबढेको हिसाबले बुझ्ने कि कुन बुझाइ उपयुक्त होला त? बजारको लङ टर्म, मिड टर्म र सर्ट टर्म पर्सपेक्टिभ के हो लगायतका सार्वजनिक मिडियामा प्रकाशित समाचार, फ्लोर सिटको एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 4 अर्बको कारोबार भएको छ र 88 लाख किताको आजको कारोबारमा आज स्टार्टिङमै केही ओपनिङ पनि राम्रो भएको थियो, त्यसपछि बजारले 2095 पनि टच गर्यो, तर त्यसपछि भने सप्लाई आयो जुन 2 बजेसम्म कायम रह्यो। तर 2 बजेदेखि 3 बजेको बजार चाहिँ फेरि राम्रो रह्यो, केही बजार सम्हालिएर बजार बन्द भएको छ। 110वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् भने 129वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 8वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज माइक्रो फाइनेन्स 2.43ले बढेको छ। माइक्रो फाइनेन्समा भएको जुन करेक्सन छ त्यो चाहिँ अब फेरि अपट्रेन्ड माइक्रो फाइनेन्समा केही रिज्युम भएको हामी अब्जर्भ गर्न सक्छौँ। त्योभन्दा बाहेक सबै सेक्टर रातो छ। माइक्रो फाइनेन्सले एक किसिमले बजारलाई लिड गरिराखेको पछिल्लो समयमै राम्रो छ माइक्रोको पर्फर्मेन्स। त्योभन्दा बाहेक आज बजार बढ्न अवरोध गर्ने र गिरावटलाई कन्ट्रिब्युसन गर्ने चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रह्यो। यसमा बिएनएल एउटा अलिकतिले बढ्यो, त्योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ, सबै कम्पनी रातो छ। युनिलिभरको जुन अपट्रेन्ड थियो त्यो चाहिँ अहिले पज भएको छ, करेक्सन चलिराखेको छ। बिएनएससी अनि एचएलबिएसएल, एनएमएफबिएस, जिआइएलबी यिनीहरू टप गेनरमा छन्। त्यस्तै एमइएचएल, केडिएल, आरएचजिसिएल, एसएमएचएल यो चाहिँ टप लुजर्समा छ। 59,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्टको कारोबार भएको छ आज। आजको बजारपछि बजार 33 खर्बबाट घटेको छ, 32 खर्बको लाइनमा आइपुगेको छ। 32 खर्ब 96 अर्बको अहिलेको हाम्रो मार्केट क्याप कायम रहेको देख्न सकिन्छ। यो आजको हाम्रो एकदम बेसिक कुराहरू भयो। अब टेक्निकल्ली भन्ने हो भने चाहिँ कन्सिस्टेन्ट ढङ्गले भोल्युम आइराखेको छ। विगत एक हप्तादेखि बजार इभन गिरावटका बिचमा पनि भोल्युम देखिराखेको छ। एकुमुलेसनको चाहना कमी भएको खासै देखिँदैन। त्यस्तै बजारले एउटा लो पोइन्ट बनाएको छ 2066लाई, त्यसलाई रेस्पेक्ट गर्दै बजारले हाईको प्रयास गरिराखेको छ। अब आजकै क्यान्डल पनि हिजोको ओपनिङभन्दा माथि छ। हुन त आज स्टार्टिङमै आज अलिकति राम्रो ओपन भएको थियो, केही बढ्या पनि थियो, तर पछि त्यो नटिकिकन तल आयो र अन्तिममा केही सम्हालेको देखिन्छ। अब अहिलेको लागि यदि 2066लाई प्रोटेक्ट गर्ने हो भने बजारमा यसलाई नै अर्को एउटा हायर लो मान्न सक्ने अवस्था रहन्छ है। यो हायर लो हुन सक्छ त भन्दाखेरि बजारमा यो जुन अहिले गिरावट भएको छ, यो गिरावट भनेको चाहिँ यो एरियासम्म मात्रै सीमित हुनु पर्यो। यो भनेको टेक्निकल भाषामा मात्रै यो भने हो कि खासमा चाहिँ यो भन्न खोजेको के त भन्दा अब झर्दै जाँदाखेरि बायरले कुन रेटलाई सस्तो मान्छन्, सेलरले कुन रेटमा गएपछि चाहिँ अब त बेच्नु हुँदैन भन्ने मेन्टालिटी लिन्छन् भन्ने कुरा हो कि। त्यो भनेको चाहिँ हामीले 2066मा योभन्दा अगाडि केही बाइङ आएको ठाउँ हो। यो चाहिँ 30 मेको क्यान्डल भने पनि हुन्छ, 2 जुनको क्यान्डल भने पनि हुन्छ। यदि अलिकति तल झर्न साथ किन्नुपर्छ है भन्ने मेन्टालिटी यदि देखिनु छ भने बजारले चाहिँ 2066को एरिया चाहिँ त्यहाँ रेस्पेक्ट गर्नै पर्छ। त्योभन्दा बाहेक कथम कदाचित त्यो इन्भ्यालिड भयो भने बजारमा चाहिँ एउटा ग्याप फिल गर्न पनि त्योभन्दा अगाडि जुन एउटा डब्लु आकार भ्यालिड भएको एरिया पनि यो एरिया एउटा 2050को एरिया, 2040को एरिया अर्को महत्त्वपूर्ण एरिया हुन्छ है। यो एरिया।
र अहिलेको लागि यो एरिया हाम्रो लागि महत्त्वपूर्ण भयो। बजारमा आजको क्यान्डल र भोल्युमको इन्टरप्रिटेसन त्यस्तो न्युट्रल नै छ। हिजो बजारमा मैले जे विश्लेषण गरेको हो त्यही नै हो है। अब हामीले 2200 र 1800को यात्राको कुरा गर्दाखेरि आज हामी त्यसको पनि मध्यबिन्दुको एरियातिर छौँ। बजारले अपतिरै ज्यादा प्रयास गरिराखेको छ र यहाँ कथम कदाचित एउटा राम्रो अपस्विङको प्रयास भयो र अघिल्लो हाईलाई यदि ब्रेक गर्यो भने त्यो अघिल्लो हाई भनेको चाहिँ 2150को एरिया हुन्छ। यहाँ एउटा राम्रो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। यो हेड एन्ड सोल्डर प्याटर्न यदि भ्यालिड भयो भने चाहिँ बजारले 2200लाई क्रस गर्ने बाइङ नै आउन सक्छ। बजारमा अहिलेको विभिन्न इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने मोमेन्टम इन्डिकेटर जब यसले 75 टच गर्यो तब सप्लाई आइराखेको छ र 50 भन्दा माथि रहन्जेल बजारमा हामीले त्यस्तो धेरै यो यसलाई एउटा अपट्रेन्डभित्रकै एउटा डाउनको रूपमा तपाईँ लिन सक्नुहुन्छ। एमएसिडीको नेगेटिभ जुन एउटा सेन्टिमेन्ट थियो त्यो कायम नै छ, सेल सिग्नलको तयारी भइराखेको छ। तथापि त्यहाँ एउटा बजार केही दिनभित्रै यदि सम्हालियो भने चाहिँ यहाँ एउटा हुक बढ्न सक्ने सम्भावना हुन्छ। अनि अहिलेको सेल सिग्नलको एउटा विशेषता भनेको चाहिँ यो एमएसिडीको पोजिटिभ एरियामा छ हैन। पोजिटिभ एरियामा आएको सेल सिग्नलहरू चाहिँ यदि पोजिटिभ एरियामै डाइजेस्ट भयो भने चाहिँ यो एउटा निकै नै महत्त्वपूर्ण घटना हुनेछ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिन सक्छ बजारले। त्यो भनेको चाहिँ 2100 2039को एरिया हुनसक्छ यदि गिरावट हुँदै गएको खण्डमा। अनि त्यसपछि बजारमा हामीले पिभोट यदि जुन महिनाको हेर्छौँ भने पिभोट बनेको छ 2057मा, भनेपछि लगभग यो एरिया एउटा महत्त्वपूर्ण बाइङको लागि हुनसक्छ। अब हामीले गर्ने चाहिँ के हो त, अहिलेको बजारको सन्देश चाहिँ के हो त भन्ने सन्दर्भमा इभन आजको गिरावटपछि पनि त्यस्तो सर्ट टर्मलाई बेरिस भन्ने भएको छैन, केही डिस्ट्रिब्युसनको सङ्केतहरू आइराखेको छ। अब हुन चाहिँ के होला त बजार भन्ने कुरा गर्न चाहिँ हामीले यसलाई लङ टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। अल्टिमेटली चाहिँ हामी एकदम बेरिसको तल अनि त्यसपछि हामी एउटा मन्थली टाइम फ्रेममा हाइयर लोको अवस्थामा अनि एमएसिडीको बाई क्रसओभर भ्यालिड भएको अवस्थामा आरएसआई पनि एउटा कन्भर्जेन्स प्राइसमा त्यो अवस्थामा भएको हुनाले अहिलेका गिरावटहरूमा बाइङ अपर्च्युनिटी खोज्नु नै उपयुक्त हुन्छ भन्ने मेरो विश्लेषण रहेको छ। यो विश्लेषण भनेको चाहिँ मेरो कहिलेदेखिको हो भन्दाखेरि यो अहिले बजार घटे पनि बढे पनि मेरो सिमिलर नै कन्क्लुजन हो। नर्मल्ली यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि चाहिँ नर्मल्ली यो गिरावट पनि बाइङ अवसर हो, यो गिरावट पनि बाइङ अवसर हो। यदि अबका केही गिरावट हुन्छ भने त्यसमा बाइङ अपर्च्युनिटीमै ज्यादा रिवार्ड रेसियो देखिन्छ भन्ने मेरो अनुमान रहेको छ। बजारमा त्यो कुरा चाहिँ फेरि यो सेन्टिमेन्ट एनालिसिस गर्नुहुन्छ भने 68% स्टक्सहरू 50 दिनको एभरेज प्राइसभन्दा माथि छ, 52 विक्सकै हाईमा पुगेका स्टक्सहरू 38% पुगिसकेका छ। यसले चाहिँ लगानीकर्ताको मोमेन्टम अथवा मनोबल बढिराखेको भन्ने अर्थ लागिराखेको छ टेक्निकल्ली है। अब फ्लोरसिटको एनालिसिस गर्दाखेरि चाहिँ अहिले बाई सेलको स्थितिमा 58बाट आज बाइङ ज्यादा छ, त्योभन्दा बाहेक थप 3वटा 34, 45 र 41बाट चाहिँ सेल ज्यादा छ। बाई र सेल बराबर छ 49मा भने 42 नम्बर र 57बाट चाहिँ सेल ज्यादा छ। यसको अर्थ ठुला ब्रोकरहरूले चाहिँ केही सेलिङलाई प्रायोरिटी दिएको देख्न सकिन्छ। त्यही भएर सर्ट टाइम फ्रेममा चाहिँ बजारमा एउटा गिरावट भयो भने पनि त्यो नर्मल नै के अरे स्वाभाविक नै हुन्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। मैले केही दिन अगाडि पनि यहाँहरू समक्ष यो सेलिङको विकल्प भनेको चाहिँ के हुन्छ भन्दाखेरि एकदम सार्प एन्ड एकदम क्विक तरिकाले चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। बजार माथिबाटै यदि डिस्ट्रिब्युसन सुरु भयो भने अर्ली फेजमा तपाईँले डिसिजन लियो त लियो, नत्र भने चाहिँ तल गएर आए गरेको घटेको देखेर गरेको सेलिङले त्यति राम्रो रिजल्ट दिँदैन। लङ्गर टाइम फ्रेममा जानुहुन्छ भने बाइङतिर रिवार्ड रेसियो नै ज्यादा छ। सर्ट टाइम फ्रेममा केही सेलिङमा हुन सक्ला, तर अब अहिलेको यो अपट्रेन्डको प्रयास जुन भइराखेको छ अस्तिदेखि 2066बाट, त्यसले पनि अघिल्लो हाई यदि ब्रेक नगरिकन तल गयो भने चाहिँ यो सर्ट टाइम फ्रेममा पनि एउटा यमाकार डबल टप लाग्न सक्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अनि हामीले अहिलेको अवस्था भनेको चाहिँ लङ टर्मलाई नै सोच्ने हो। हामी धैर्यता धैर्यता भन्छौँ नि, धैर्यता गर्ने सही समय चाहिँ अहिले हो, हैन? धैर्यता गर्नुपर्छ, तर सधैँ धैर्यता कुन बेलामा गर्ने भन्ने हिसाबले सोच्नुपर्छ हामीले। जस्तो बजारमा मन्थली टाइम फ्रेममा यदि यस्तो सिनारियो देखिया भए भोलिका दिनमा त्यस्ता सिनारियो पनि देखिने दिन पनि आउलान्। त्यस्तो बेलामा गरिएको धैर्यताले केही पनि राम्रो रिजल्ट दिँदैन, हैन? अब अहिले गरिएको धैर्यताले चाहिँ फेरि के हुन्छ, राम्रो रिजल्ट दिन्छ। त्यही भएर यो धैर्यता भन्ने कुरा सिचुएसनल हुन्छ, पोजिसनल हुन्छ, ख्याल गर्नुहोला। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।